तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ ती।
हेमन्त कान्छा हुनुहुन्छ हामीसँग। यो माइक मात्रै टेस्ट गरेको हो, एकदमै सारङ्गी बजाएर महिनामा करोडौँ कमाउनुहुन्छ भन्यो भने पाप लाग्ला।
गड ओ गड। आ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचे ए तिमीले आँगन टेकेपछि घर उज्यालो हुन्छ, साइलो दाईको मादलु घन मै बजाउला सारङ्गी र नन। आँगनीमा बहिनी नाचिन् फन कस्तो नाचिन् ओइ साथी भन न। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
हेमन्त कान्छाजी, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
दर्शकवृन्दले स्क्रिनमा देखिसक्नु भएको छ, यहाँले चाहिँ उहाँको अहिलेको सबैभन्दा बलियो हतियार भनेको चाहिँ सारङ्गी हो। भ्याइ नभ्याइ चाहिँ उहाँलाई यो टाइम मैले यस्तो तरिकाले लिएको कि नकुरा गरौँ होइन, मैले यति उहाँको यति टाइट सेड्युलमा यहाँहरू समक्ष लिएर आएकी छु। र पछिल्लो समय हेमन्त कान्छाले ब्याक टु ब्याक गीतहरू पनि एकदमै राम्रो राम्रो ल्याइरहनु भएको छ। उहाँ सारङ्गी वादकभन्दा पनि अगाडि गाएको, तर अहिले सङ्ख्याको हिसाबले हेर्ने हो भने 8,500 भन्दा बढी गीतमा सारङ्गी बजाइसक्नु भएको छ। त्यति मात्र होइन, पछिल्लो समय झलकमान गन्धर्वज्यूको एउटा गीत तिम्रो नै माया लाम्दछ साइलीलाई चाहिँ हुबहु गाएर होइन दर्शकको मनमा त्यो गीत मार्फत पनि बस्न सफल।
हजुर।
लगायत तिजको गीत मलाई यसपालि असाध्यै मन परेको तिजको गीत बहिनी नाचिन, राइट, मैले ठिक भने?
वाउ।
बालापन त सुपर हिटै हो होइन।
वाउ।
केही समय अगाडि टिकटकदेखि लिएर जताततै बालापन नै बालापन थियो। लगायतका थुप्रै गीत सङ्गीत, तर एकदमै सुनिरहँ लाग्ने गीत सङ्गीत सृजना गर्नुहुन्छ। अब बाँसुरी त दिनमा कतिवटा गीतमा बजाउनुहुन्छ?
सारङ्गी त सारङ्गी।
सरी, सारङ्गी, बाँसुरी आइरहेछ, I don't know. त्यो सारङ्गी दिनमा कतिवटा गीतमा बजाउनुहुन्छ भनिदिनु न।
सारङ्गी मैले 15-20 होइन, कहिले 10 कहिले 5 हजुर कहिले।
एक दिनमा 15-20वटा गीतमा?
हजुर।
अनि पैसा चाहिँ कहाँ राख्नुहुन्छ हौ?
पैसा पेटमा।
सबै खानुहुन्छ?
अब नेपालको कमाइ त्यस्तो के नै छुन्छ र होइन, देख्दाखेरि यत्रो कमाए जस्तो देखिन्छ, त्यस्तो होइन, त्यस्तो कमाउनु
आहा आहा। तर 20वटाको सर सोझो हिसाब गर्ने हो भने दिनको 20,000 कमाउने हो भने त कान्छा।
होइन हौ।
त्योभन्दा बढी हो तपाईँको रेट, I know, मैले घटाएर भनिरहेको छु।
तपाईँले एकदम कम हो, तपाईँले अझ बढाएर भन्नुभयो, धेरै कम हो।
के ट्याक्स लाग्छ भनेर हो क्या?
होइन होइन हौ, अब त्यो त अब ट्याक्स तिर्नलाई सरकारले पनि त हामीलाई दिनु पऱ्यो नि फेसिलिटी होइन। सरकारलाई किन कसरी हामीले दिने, सरकारले हामीलाई फेसिलिटी दिनु पऱ्यो पहिला, अनि बल्ल ट्याक्स बजाउन रेडी हो नि त होइन।
अनि ट्याक्स बुझाउन रेडी हामी।
त्यस्तो होइन, जस बस्न खानालाई एकदमै ठिक छ, त्यस्तो धेरै कमाएको छैन।
के म्याग्दीको ठिटो काठमाडौँ कति वर्ष अगाडि आउनु भएको थियो?
म धेरै वर्ष अगाडि म पढेँ पनि यतै हो होइन।
हजुर,
म धेरै वर्ष अगाडि म भनौँ अब 54-55 सालतिर म काठमाडौँ आएको हुँ।
ए धेरै वर्ष भइसकेछ है।
धेरै वर्ष।
अहिलेको तपाईँको back to back hit hit गीतहरू आइरहेको छ। मलाई तिनवटा बेस्ट गीत आज नसुनि त तपाईँलाई कुनै हालतमा पनि जान दिने छैन, तर पहिला कुन सुनौँ भनेर मनमा तिनटै एकदमै एकैचोटि आइरहेछ कि कुन चाहिँ सुनौँ पहिला?
ओके। सुरुमा म बालापन नै सुनाउँछु नि त होइन।
ओके, स्योर स्योर।
अब किन भन्दाखेरि बालापनले मलाई धेरै दर्शक समक्ष होइन टर्निङ पनि थियो, त्योभन्दा अगाडि भाग्यमानी थियो टर्निङ चाहिँ मेरो, भाग्यमानी हो।
एउटा टर्निङ पोइन्ट हो तपाईँको बालापन। हो, भाग्य, अच्छा अच्छा, टर्निङ चाहिँ सरी भाग्यमानी नै हो।
त्यसपछि अलि भनौँ हिट्स भनौँ होइन, तर भाग्यमानी धेरै दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन।
हो एकदमै, हजुर।
बालापनलाई नि पनि अब अत्याधिक रुचाइदिनु भयो। सो म सुरुमा चाहिँ मेरो भनौँ न बालापन गीत गाउँछु ल।
ए पहिलो हिट होइन, पहिलो हिट नम्बर हामीलाई सुनाउँदै हुनुहुन्छ।
हजुर। आ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए।
वाउ, सुनिरहँ लाग्ने गीत हेमन्त कान्छा रसाइलीकै च्यानलमा छ।
एकदम
यहाँले चाहिँ फेरि एकचोटि यो गीतलाई हेर्न पनि सक्नुहुन्छ। मलाई चाहिँ असाध्यै मिठो लाग्ने गीत।
एकदम।
त्यो साउन्ड के को? पानी परेको हो? बन्द गर्नु त एकछिन। लाइट पुग्छ?
पसिनै पसिना गोरो छु म।
त नि। हेमन्तजीले कस्तो मिठो गीत सुनाउनु भयो। अब गीत सँगसँगै उहाँको व्यवहार पनि असाध्यै राम्रो। एउटा सङ्गीत क्षेत्रमा पछिल्लो समय चाहिँ उहाँलाई सारङ्गी बजाउन मात्रै भ्याइ नभ्याइ होइन कि सङ्गीतमा पनि त्यस्तै त्यस्तै अवस्था सृजना भइसकेको छ, राइट? पहिला त तपाईँ गायक हो, त्यसपछि चाहिँ सारङ्गी वादक भनिन्छ होइन? हो, त्यो दुईटालाई हेर्नु पर्दाखेरि चाहिँ तपाईँले हेमन्त कान्छाले कसैले एउटा मात्रै रोज भन्यो भने चाहिँ त्यो बेलामा के हुन्छ?
त्यो बेलामा झगडा हुन्छ।
भनेपछि हेमन्त कान्छालाई हेमन्त कान्छा कि सारङ्गी कि गीत गाउने भनेर कसैबाट आदेश आयो भने सिधा झगडा हुन्छ।
झगडा हुन्छ, सिधै हुन्छ, काटाकाटै हुन्छ एकदम।
त्यो किन?
किन त भन्दा यस्तो गायकी र यस्तो सारङ्गीको यस्तो अब्बल चिज हो। सारङ्गी र गायकी एउटै हो कि। सारङ्गी लिएर गाउँदाखेरि एउटै आवाज जान्छ। त्यो भएको कारणले यी दुईटालाई छुट्याउनु भनेको पाप हो,
यी दुईटा छुट्याउने पापी हुन्।
पापी हुन्। त्यसैले म छुट्टिन चाहन्न, बरु म झगडा गर्न चाहन्छु।
ओके, तपाईँले यो सारङ्गी बोकेर बसेको देखेर मलाई चाहिँ गीत मात्रै सुनिरहनु भएको छ। हुन त तपाईँ बोल्नु उत्तिकै मिठो हुन्छ हेमन्तजी, बोल्नुहुन्छ म्याग्देली टिट्टो जो हुनुहुन्छ।
म जान्दिनँ त्यति बोल्नु।
अब यति बेला अर्को एउटा गीत,
ओके, कुन चाहिँ गीत सुनौ त होइन?
बहिनी नाचिन् तिम्रो नै माया,
बहिनी नाचिन्। ल, बहिनी नाचिन्। भर्खरै मात्रामा मैले यो गीत बहिनी नाचिन् तिज गीत बजारमा ल्याएका छौँ। सम्झना भण्डारीजी र मैले असाध्यै मिठो गाउनु भएको छ सम्झना भण्डारीजीले।
असाध्यै मिठो गीत,
अब हेरौँ होइन, एकदम मौलिक गीतलाई चाहिँ अलिकति प्रायोरिटी दिनु होला दर्शक श्रोताहरूले पनि होइन भन्न चाहँदै यो गीत म गुनगुनाउन चाहन्छु थोरै अंश है।
मौलिक।
बोलाउँदा नि आउँदिनौ र हाम्रो मन रुन्छ, तिमीले आँगन टेकेपछि घर उज्यालो हुन्छ, ए तिमीले आँगन टेकेपछि घर उज्यालो हुन्छ। साइलो दाईको मादलु घन मै बजाउला सारङ्गी र न, आँगनीमा बहिनी नाचिन् फन न, कस्तो नाचिन् ओइ साथी भन न। साइलो दाईको मादलु घन न, मै बजाउला सारङ्गी र न, आँगनीमा बहिनी नाचिन् फन न, कस्तो नाचिन् ओइ बुढी भन न, ए कस्तो नाचिन् ओइ दाजु भन न, ए कस्तो नाचिन् भाउजू भन न, ए कस्तो नाचिन् आमा भन न।
Wow, so nice. Thank you very much. Thank you. यो सालको असाध्यै मिठो गीत, तर सबै कुरा भएर पनि कहिलेकाहीँ मान्छेले चाहिँ भ्युज बढिदिएन। यसलाई म भन्न चाहन्छु, हिरालाई सबैसँग चिन्न सक्ने क्षमता हुँदैन, भएको त्यो मात्रै हो, यही हो कुरा होइन।
समथिङ होला सायद।
यस्तो राम्रो गीत छ, भ्युज चाहिँ 1,16,000-17,000 देखिरहेको थिएँ।
एकदम 1 लाख होइन, 1,20,000सम्म पुगेछ बल्ल।
ए 20 20 21 हो, सरी।
यस्तो दुःख लाग्दछ है।
तर त्यो भ्युज पनि नराम्रो चाहिँ होइन होइन।
होइन,
पछि समय मान्छेले बुस्ट गरेका छन्, अनेक गरेका छन्। तपाईँहरूको त अर्ग्यानिक भ्युज हो नि त, यसरी त चित्त बुझाउने ठाउँ छ नि त।
एकदम एकदम।
हिरा हो हिरा यो गीत चाहिँ भिडियो वाइज, अडियो वाइज एभ्रिथिङलाई म 100मा 100 दिन चाहन्छु।
हजुर। Wow, thank you so much.
अब तपाईँको अर्को गीत भनेको चाहिँ एकदमै धेरैजनाले मैले फेसबुकमा पनि तपाईँको च्यानलबाट डाउनलोड गरेर हालेको देखेको छु।
हजुर हजुर,
जब हाम्रो आदरणीय गायक, उहाँलाई स्वर्गीय गायक, उहाँलाई कुनै पनि सङ्गीतको कुनै पनि उपमा दिए पनि कम हुन्छ जस्तो लाग्छ मलाई, झलकमन गन्धर्व।
स्वर्गीय एकदम स्योर।
र उहाँको गीत यहाँले गाउनुभयो, पहिला पनि गाउनुभएको थियो, फेरि यसलाई मोडिफाई गरेर लिएर आउनुभएको छ।
हजुर, स्योर।
यो गीत पनि हामी सारङ्गीमा नसुनी त बढाउनै सक्दैनौँ तपाईँलाई।
थोरै। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जबको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जबको। तिम्रो नै माया लाम्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
वाह वाह, तपाईँको आवाज सुनेर आकाश पनि यति बेला पर्सिरहेको छ। जाँदा छ क्या हो, जब जब गीत गाउनुहुन्छ तब तब पानी पर्छ हेमन्तजी।
सायद होला म अलि रुने गीत बढी गाउँछु होइन, त्यो भएर पनि मैले गाउँदा आकाश रुन्छ होला।
आकाश रोइरहेको छ है आज चाहिँ। र यहाँले सङ्ख्यात्मक हिसाबमा कम गीत गाउनुभएको छ, तर गुणात्मक हिसाबमा एकदमै राम्रो राम्रो गीत सङ्गीत रहेको छ यहाँको होइन।
हजुर हजुर, म एकदम सिलेक्टेड। हजुर हजुर हजुर
तपाईँ यस्तो मल्टी ट्यालेन्ट पनि हुनुहुन्छ, एउटा गीतलाई चाहिने सम्पूर्ण काम तपाईँ गर्न सक्नुहुन्छ है। शब्द, सङ्गीत, त्यहाँ गीतलाई अब कति चाहिन्छ नि त गीतको लागि त, एउटा गीत राम्रो हुनको लागि पहिला त शब्द चाहियो, त्यसपछि अरू कुराहरू बन्दै जाने हुन्, यो सबै गर्नुहुन्छ।
हजुर हजुर एकदमै।
अब के छ त हेमन्त कान्छाको तर्फबाट? अब फेरि रुन्चे गीतै आउँछन्, मान्छेलाई रुवाउने हो कि अब हँसाउने पनि हो हेमन्तजी?
अब म तिज गीत त हँसाएँ नै होइन, अब बाढी पहिरो भन्ने त अलि रुने गीत नै हो होइन।
हँसाउनु हो।
बाढी पहिरो गीत पनि अत्यधिक रुचाइदिनु भएको छ। अनि अबको पिरियडमा चाहिँ मैले अलिकति सान्दर्भिक खालको, म म्याग्दीको भएको कारणले पनि अलिकति म्याग्दीलाई नै टार्गेट गरेर गाउँदैछु।
म्याग्दीलाई टार्गेट गरेर यहाँले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यो चाँडै आओस्, कहिलेसम्ममा आइपुग्छ?
हजुर हजुर हजुर। एकछिन पख्नु, एकछिन रोक्नुभयो है, एकछिन रोक्नु। यो अत्याधिकै।
बोलौँ। सायदै यो पहिलो अन्तर्वार्ता हुनुपर्छ जब जब हेमन्तजी बोल्नुहुन्छ भन्दा पनि गीत गाउन थाल्नुहुन्छ, जब सारङ्गी लिएर रेडी हुनुहुन्छ तब तब आकाशमा पानी बर्सिरहेछ आकाशबाट। हाम्रो यो छहारी चाहिँ अलिकति माथि चाहिँ टिनको भएकोले गर्दाखेरि साउन्ड आउँछ मजाले।
टिनको भएको।
सो हामीले ब्रेक गर्दै अन्तर्वार्ता गर्दै गीत सुन्दै गरिरहेका छौँ।
हजुर
यहाँको टर्निङ पोइन्टवाला गीत पनि नसुन्ने कुरै छैन। अझै ठुलो पानी बर्सेर बर्स्योस्, आज सुनाइदिनुहोस्।
बस यो गीत गाउँदा झनै आकाश रुन्छ कि भन्ने मलाई डर लागिरहेछ।
रुन्चे गीत बढी गाउनुहुन्छ।
हजुर। ओके, म मेरो टर्निङ पोइन्ट भन्छु यो गीत, भाग्यमानी गीत। धेरै फेसबुक सञ्जालमा र पश्चिमी म्याग्दी बागलुङ पर्वत होइन, यी भेगहरू पश्चिमी भेगमा चाहिँ असाध्यै अत्याधिक रूपमा रुचाइदिनु भएको छ होइन यो गीत। म गाउँमा नआए पनि एकदमै सबै मेरा शुभचिन्तकहरूले यो गीतको बारेमा मलाई खबर ल्याउनुहुन्छ होइन। सो सपना रसाइलीको शब्द सिर्जनामा यो गीत गाउँदैछु भाग्यमानी गीतबाट। हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो केलाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे। भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको।
असाध्यै मिठो, एकदमै मन छुने गीत, यहाँको टर्निङ पोइन्ट गीत पनि सुनाउनु भयो।
हजुर हजुर
अब हेमन्त कान्छाले सधैँ मान्छेलाई चाहिँ, अधिकांश मान्छेलाई चाहे सारङ्गीबाट होस् चाहे आवाजबाट होस्, चाहिँ स्याड गीतबाट नै मन मुटुमा बस्न सफल हुनुहुन्छ।
हजुर।
यसपालिको तिज मात्रै अलिकति फास्ट, अलिकति नाचौँ नाचौँ लाग्ने आयो होइन
धेरै शुभचिन्तक मेरा दर्शक श्रोताले चाहिँ हेमन्त कान्छाले जहिले रुवाउने गीत गाउने मान्छे अचानक चाहिँ नि यसरी चाहिँ नाचेको चाहिँ देख्दाखेरि चाहिँ अचम्मै छौँ हामी भनेर भन्नुभएको छ।
है, खुसी हुनुहुन्छ त्यो होस् तपाईँ।
सो होइन, ठिक छ, म खुसी छु अलिक।
अब चाहिँ कस्तो खाले गीत आउँछ तपाईँको?
अब अलिकति म मेरो गाउँको बारेमा अलिकति म्याग्दीको बारेमा गीत छ। अब धेरै चाहिँ म्याग्दी खोले दाईहरू अनि दिदीहरूले चाहिँ लौ न हाम्रो तपाईँ म्याग्दीको भएर म्याग्दीको ठाउँको गीत गाउनुहुन्न भनेर गुनासो गर्नुभएको छ। म गाउँछु, म बिस्तारै टाइम आएपछि गाउँछु भनेर बसेको थिएँ। अब मेरो टाइम आइसकेको छ, छिट्टै चाहिँ मैले गाउनेछु।
तपाईँको एउटा अन्तर्वार्ता कि एउटा समाचार पनि देखिरहेको थिएँ, म्याग्दीका हेमन्त कान्छालाई म्याग्दीले चिनेन भनेर, के हो यो?
अब म त्यति अब सबैतिर म घुलमिल हुँदिनँ, म भित्रभित्र काम गरिरहेको हुन्छु। अनि अब त्यही म्याग्दीमा नि अझै पनि कतिपय व्यक्तिहरूले त्यो माध्यम फेरि सञ्चार माध्यम हुन्छ नि, म्याग्दीको हेमन्त कान्छा है, हाम्रो म्याग्दीको कलाकार, हाम्रो म्याग्दीको गायकले गाउनुभएको फलानु गीत, हाम्रो म्याग्दीको फलानु होइन के अरे ओखरबोट मठ डाँडामा जन्मिनु भएका हेमन्त कान्छाको भनेर सबैले अब सञ्चार माध्यममा भनिदिनु भएको भए
सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो।
तपाईँको कुरामा पनि म सहमत छु, समाज बने देश बन्छ होइन, समाजलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ, त्यो चाहिँ गुनासो तपाईँको।
हजुर हजुर, स्योर, एकदमै एकदमै एकदम। अब गीत मात्र अब हेमन्त कान्छा लोकदोहोरी गायक, मौलिक गायक हेमन्त कान्छाको गीत भनेर बजाइदिएपछि कहाँको कहाँको यो मान्छे, होइन कहाँको रहेछ यो मान्छे, यस्तो गीत गाउँछ, साह्रै हाम्रो जमानाको गीत गाउँदो रहेछ यो मान्छे, साह्रै बुढो होला भनेर ठान्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई पनि। धेरै धेरै मलाई गीत सुन्ने उसले चाहिँ गीत त यस्तो हुनुपर्छ, हाम्रो जमानाको गीत रहेछ यो भनेर साथीभाइहरूले, मम्मीहरूले, बुवाहरूले यस्तो भन्नुहुन्छ, तपाईँको गीतलाई साह्रै गर्व लाग्छ मलाई, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको गीत मेरो मम्मीले रुचाउनुहुन्छ, मेरो बाबाले रुचाउनुहुन्छ भन्दाखेरि प्राउड फिल हुन्छ।
है।
अझै गर्दैछु, सिक्दैछु, म सिक्नेछु र सिकिरहनेछु।
त्यस्तो कुरा है, सङ्गीतमा यति धेरै डेडिकेसन छ हेमन्त कान्छाको।
हजुर, एकदम एकदम
अब सारङ्गीबाट भन्ने बित्तिकै मान्छेलाई चाहिँ त्यो पिसहरू बजाएर नाचौँ नाचौँ लाग्ने पनि बनाउन सकिन्छ नि है।
स्योर स्योर, एकदम
त्यो पार्ट्स थोरै सुन्न सकिन्छ हामीले अहिले कि के छ?
सुनिन्छ अब।
Wow, so nice. Thank you very much.
एकदम
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आम दर्शक श्रोताहरूसँग चिनिने मौका पाएँ तपाईँ मार्फत होइन। यदि मलाई अब मेरो गीतहरूलाई मन पराउनुहुन्छ यहाँहरूले, यदि मलाई सर्च गरेर हेर्न चाहनुहुन्छ, साथी बन्न चाहनुहुन्छ भने हेमन्त कान्छा रसाइली युट्युब च्यानललाई सब्सक्राइब गरेर मेरा आउँदा गीतहरूलाई चाहिँ सजिलै होइन माध्यमबाट तपाईँले हेर्न सक्नुहुनेछ भन्दै म पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद हेमन्तजी, thank you.